पैदल मार्च हुँदै माथि कहाँ अरे, मलाई पनि त्यति थाहा छैन।
कति किलोमिटर रहेछ हेर त?
4 किलोमिटर।
4 किलोमिटर जति रहेछ है।
हजुर।
जाऊँ है त। नागार्जुन सेक्टर अरे, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पाइने मुख्य संरक्षित जनावरहरू यिनीहरू पाउँदो रहेछ यहाँ चाहिँ। Hi guys, welcome back to our new vlog.
Hello,
अहिले चाहिँ हामी जामाचो हाइकिङ जाँदैछौँ। यो जङ्गलै जङ्गल, नागार्जुनको जङ्गल हो यो। माथि चाहिँ के अरे गुम्बा छ। अब हेरौँ कति टाइममा पुगिन्छ।
ल हामी चाहिँ जामाचोको हाइकिङमा तातो पानी खाँदै, तातो पानी लिएर आएको थियौँ। दुवैजना हामी चाहिँ बिरामी छौँ, त्यही भएर तातो पानी खाँदै।
कस्तो भइरहेको त?
चिसो रमाइलो भइरहेछ हाइकिङ त, तर अलिक चिसो चिसो सन्चो हुन्छ कि अब।
हावाले डेन्जर हानिरहेको छ है।
हावा त्यस्तो हानिरहेछ, बाफ्रे बाफ।
ल अहिले चाहिँ यहाँ माथि आइसक्यो। चिसो चिसो छ, त्यही पनि पसिना आइसक्यो।
यति जाडो भयो।
ठिकै छ, पसिना आएको पनि राम्रै हो है,
राम्रै हो, मलाई त आएको छैन भाइ।
तर गाह्रो रहेछ उकालो, सन्चो नभएर नि होला।
हामी अलि सन्चो नभएर पनि हो।
ठिक त ठिकै भइरहेछ है।
हजुर।
यता जङ्गल, हामी चाहिँ यताबाट आएको, अब यता जानुपर्ने। जङ्गल चाहिँ घना छ, यहाँ चाहिँ बाघहरू के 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 पाउँछ, तर डर चाहिँ हुँदैन है। मान्छेहरू टन्नै हिँडेर हुँदो रहेछ। ल अहिले मासतिर भेटौँ है त। यस्तो उकालो छ है, कस्तो भइरहेछ?
रमाइलो भइरहेछ,
उकालोले गर्दाखेरि हल्का गाह्रो है।
गाह्रो गाह्रै भइरहेछ।
जानेछौँ हामी जसरी पनि
जानेछौँ।
है त।
हजुर।
अहिले चाहिँ यहाँ
फुलबारी गेट जाने बाटो यता हो।
ए उता रहेछ है।
हजुर।
अहिले चाहिँ यहाँ सैनिक इलाका प्रवेश निषेधमा आइपुग्यो। यहाँदेखि उता चाहिँ हल्का तेर्सो छ। यता हामी चाहिँ अहिले यहाँ आइपुग्यो डकुमेन्ट्स देखाउने ठाउँमा। ल हामी चाहिँ डकुमेन्ट चेक गराएर फेरि हाम्रो गन्तव्यतर्फ लाग्यो, तर गन्तव्य चाहिँ अझै तिन किलोमिटर रहेछ। 4 किलोमिटरमा 1 किलोमिटर मात्रै पार गरेछ, अझै 3 किलोमिटर भनेपछि अझै हामीलाई टाइम लाग्छ।
धेरै रहेछ, धेरै रहेछ।
बाटो फेरि सजिलो छैन, त्यही पनि होइन, हामी हार्ने मान्छे चाहिँ होइन। तर बाटो चाहिँ अहिलेसम्म चाहिँ अब ठिकै छ, यस्तो छ, माथि उकालै होला, ठिकै छ।
त्यसो
हामी जाने नै छौँ, तपाईँहरूलाई देखाउने छौँ।
दाउरा चाहिँ यता प्रशस्त पाइँदो रहेछ कि होइन?
गाह्रो भई भए पनि जाँदैछौँ।
जाँदैछौँ हामी। आज चाहिँ निको हुने उसले हिँडेको प्रशस्त
ज्यानलाई तगडा बनाउने हिसाबले हिँडेको, घरिघरि
अब आशा छ होइन?
घरिघरि साह्रो पार्नु खोज्छ मात्रै हो। यहाँ यो पनि आउँदैछ।
कसले
हामी जाने बाटो चाहिँ यस्तो छ।
भेटेको लागि त कुकुरले घेर्या हुन्छ।
हामी अझै यात्रामै छौँ। ल अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ यस्तो चौर छ, मजाले घाम ताप्ने ठाउँ। अनि यहाँदेखि यस्तो देखिँदैछ काठमाडौँ भ्याली। यहाँनिर धरहरा, यता स्वयम्भू, यस्तो ठाउँमा आइपुग्यो। अब हामी जानु छ यहाँ माथि। यहाँ चाहिँ गुम्बा छ। गुम्बा जानुलाई चाहिँ यहाँबाट अब यस्तो गएर त्यहाँ जाने हो। अझै आधा जति बाँकी छ। लगभग अब आइपुग्न लाग्यो, आधाभन्दा बेसी हिँडिसक्यो। तपाईँहरू पनि आउनु होला, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नेचरमा, अनि माइन्ड फ्रेस हुन्छ है त। यहाँ चाहिँ यस्तो बोर्ड पनि राखेको छ, आपतकालीन सम्पर्क नम्बर अरे, नेपाली सेना निकुञ्ज वार्डेन भनेर। तपाईँहरूलाई आपत परिहाल्यो भने त्यो नम्बरमा कल गर्दा हुनेछ।
रुख छ होइन?
कस्तो फिल भइरहेछ भनिदेऊ त।
फिल चिसो चिसो फिल भइरहेछ, आनन्द फिल भइरहेछ। अनि अलि हल्का त निको भए जस्तो नि भइरहेछ।
है,
हजुर, घरिघरि टाउको भारी भए जस्तो हुन्छ, त्यति मात्रै।
राम्रै भइरहेछ जे होस् होइन।
राम्रै भइरहेछ।
हाइकिङ आएर ठिकै गर्यो होला,
हजुर, शुद्ध आएको यति गाह्रो भयो, यति गाह्रो।
त्यही होला। ल यता चाहिँ यस्तो खालको रुखहरू पात झरेर होइन होला।
टाउन सबै तर चैत वैशाखमा पो झर्छ त होइन र?
सिक्रा सिक्रा होइन, अब टाइम भइसक्यो नि, माघ भइसक्यो, फागुन चैत। ल अब चाहिँ हाम्रो गन्तव्य आइपुग्नु लाग्यो है त।
हामीहरू देखाउँछौँ हजुरहरूलाई
जामाचो
गुम्बा।
गुम्बा नै होला सायद, राम्रोसँग नबुझी हिँड्यो है।
हजुर, नाम
अब लगभग आइपुगिसक्यो, हेर्नु होला।
हाम्रो हालत त नभनौँ,
तपाईँहरू पनि आउनु होला हाइकिङ, रमाइलो हुन्छ।
रमाइलो छ है त।
ल जाउँ जाउँ, आइपुग्यो जामाचो गुम्बा आइपुगेको अवस्था। भ्यू टावर पनि छ क्यारे है, यता हेर्दा।
हजुर, टावर पनि छ।
जामाचो आइपुग्यो है त। जामाचो चाहिँ आइपुग्यो हामी। यहाँ चाहिँ यस्तो रहेछ, बुद्ध चाहिँ गुम्बा रहेछ यहाँ। यता यस्तो रहेछ, यहाँ चाहिँ यस्तो रहेछ। अनि अब यताबाट चाहिँ भ्यू कडै देख्छ जस्तो छ। गुम्बाभित्र चाहिँ यस्तो रहेछ। अनि यहाँदेखि चाहिँ सर काठमाडौँ भ्याली।
ए चलेछ चलेछ, एकदम चलेछ।
ल हामी चाहिँ अहिले जामाचो गुम्बाको भ्यू टावरमा छौँ। भ्यू टावरबाट देखिने भ्यूहरू अब तपाईँहरूलाई म देखाउँछु है त, हेर्नु है त। ल 4 घन्टाको हाइकिङ पछि हामी चाहिँ यस्तो ठाउँमा आछौँ।
काठमाडौँको भ्यू चाहिँ राम्रो आउँछ।
काठमाडौँको भ्यू अनि त्यसपछि अलिअलि हिमालहरू।
यो पातलो बस्ती कहाँ होला त? होइन, यो म त कस्तो
ल काठमाडौँ भ्याली चाहिँ यस्तो देख्छ। यतापट्टि यो बुढा नीलकण्ठहरू होला, अनि यतातिर हिमाल यस्तो छ। ल जामाचो गुम्बाको दृश्य यस्तो छ। ल हामी चाहिँ अब यहाँ चिया चटपट अनि के खाने, सुन्तला खाऊँ है, सुन्तला खानु लाग्छौँ।
तल पनि छ
यहाँ हाम्रो दिदीको पसलमा यहाँ चाहिँ बदाम, काँक्रोहरू, चिसो सबै छ।
सो पानी त हाल्दैन त पानी त।
दिदीले चटपट बनाउनु हुँदैछ, चटपट चिया अनि त्यसपछि सुन्तला खानु पर्ला। यता हेर त कस्तो लागेछ,
यहाँ त रमाइलो लाग्यो नि।
रमाइलो लाग्यो?
हिँड्दा चाहिँ अलिक।
हिँड्दा चाहिँ कस्तो लाग्यो? हिँड्दा कस्तो लाग्यो भन्नु नि, यता हेरेर।
हिँड्दा गाह्रो लागेको थियो।
यता हेरेर।
गाह्रो लागेको थियो नि हौ।
कपाल अलिक मिलाएको छ, ठिकै छ। ल, हामी चाहिँ चटपटे चिया
ल।
सुन्तला खाँदैछौँ है त। जामाचो गुम्बा चाहिँ यस्तो छ, गुम्बा यो त्यो स्तूपा यस्तो यता यस्तो रहेछ। अब हामी चाहिँ खाजा खाएर यहाँ पैसा तिरेर निस्किन्छौँ। दिदी, कति हो पानीको? भनेको 260 भयो। ए ल, अब चाहिँ हामी घुमिसकेर हामी घर जान्छौँ। Okay bye. तलतिर बाटोमा केही स्पेसल भयो भने फेरि भेटौँला है त है।
हस्।